हाम्रो पछाडि देख्नुहुन्छ झाँकीमा लाखे छ, हाम्रो कुमारी यात्रा छ, अनि हाम्रो ताहासा छ। ताहासा भनेको लामो गाई, जसलाई हामीले हाम्रो जो बित्नुभएको छ आफन्तहरू, उहाँको नाममा चाहिँ एउटा गाईको पुच्छरमा समातेर चाहिँ वैतरणी तरिन्छ भन्ने हिसाबमा हामीले गाईलाई बनाएर त्यसलाई चाहिँ हामीले जात्राको रूपमा जो बित्नुभयो उहाँहरूको लाइफलाई चाहिँ हामीले एउटा प्रेरणाको रूपमा उहाँको लाइफलाई सेलिब्रेट गर्ने यो हो हाम्रो घेन्टाङ किसी। धन्यवाद। पासापुचुक गुठीबाट म सुशील प्रजापति। जय पासापुचुक गुठी, जय कला संस्कृति, जय नेपाल।
त्यसै गरी पछाडि तपाईँले देख्न सक्नुहुन्छ कुमारीको रथ, जुन हामी भर्जिन गडेस पनि भन्ने गर्छौँ हामीले, उहाँलाई पनि हाम्रो यहीँबाट नमस्कार, नमन। र त्यसको पछाडि हुनुहुन्छ होला सायद मेरो विचारमा एउटा भैरव र लाखेको डान्स पनि भइरहेको छ। It's a different fusion of all the culture here. Really beautiful culture growing up in Kathmandu and Bhaktapur. मलाई चाहिँ एकदमै इमोसनल र साह्रै म नेपालै बनेको जस्तो फिल भइरहेको छ अहिले।
एकदमै राम्रो presentation, especially the living goddess Kumari, त्यसपछि this Lakhe Naach, which is a representation of Nepal is the holy land of gods and goddesses, and they actually are representing them. It's really lovely to see them.
परम पूजनीय, परम वन्दनीय, प्रातस्मरणीय, अनन्त श्री विभूषित चक्रचूडामणि परिव्राजक परब्रह्म स्वरूप आद्य जगद्गुरु रामानन्दाचार्य पद विभूषित योग तथा आयुर्वेद नाडी ज्ञान विशारद समाधि सिद्ध साक्षात शक्ति पासाचार्य स्वामी श्री रामाकृष्णाचार्य महायोगी सिद्ध बाबा सद्गुरुदेव भगवानको कृपा र प्रेरणाले आज हिमालयन सिद्ध महायोग युकेको संस्थाले यो दिव्य परात्पर परब्रह्म श्री सीतारामजी र हनुमानजीको झाँकीको प्रस्तुतको साथ बेलायतको यो भूमिलाई पनि पावन गर्दै श्री राम नाम सङ्कीर्तन गुन्जायमान भइराखेको छ। आज हामी महायोगी सिद्ध बाबा स्पिरिचुअल एकाडेमी युके नेपालको धर्म, संस्कृति, गौरव र पहिचान गराउने दिव्य श्री सीतारामजी र हनुमानजीको झाँकी सहित यहाँ नेपाली मेलामा उपस्थित भएका छौँ। श्री सीता माता नेपाल भूमिको राष्ट्र गौरव हुनुहुन्छ र नेपाली चेली हुनुहुन्छ। गर्व छ कि यस्ता नारी जन्मिएकी भूमिमा हाम्रो पनि जन्म भयो र आज परात्पर भगवान मर्यादा पुरुषोत्तम श्री रामजीको साथ श्री सीता माता र हनुमानजीको झाँकी प्रदर्शित गर्ने सौभाग्य प्राप्त भएको छ। हृदयदेखि नै महायोगी सिद्ध बाबा स्पिरिचुअल एकाडेमी युकेको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यस मेलामा उपस्थित सम्पूर्ण महानुभावहरूमा सिक्लेस पार्टी समाज बेलायत न्यानो अभिवादन तथा हार्दिक नमस्कार स्वीकार्नुहोला। सिक्लेस पार्टी समाज बेलायत हर्ष विभोर भएको छ। झाँकी आफ्नो गाउँ ठाउँ र समाज तथा जातीय संस्कार र संस्कृतिको पहिचान दिन्छ र उक्त समाज तथा गाउँ ठाउँको प्रतिनिधित्व गर्दछ। त्यही पहिचान झल्काउने झाँकी लिएर सिक्लेस पार्टी समाज बेलायत यहाँहरूबीच प्रस्तुत भएको छ। समुद्री सतहदेखि 2400 देखि 2650 मिटर उचाइमा फिजिएर रहेको गण्डकी प्रदेशको राजधानी पोखरा सहरदेखि करिब 28 किलोमिटर उत्तर पूर्वीमा अन्नपूर्ण द्वितीय आठौँ र लमजुङ हिमालको काखमा अवस्थित सिक्लेस पार्चे गाउँ गुरुङ जातिहरूको बहुल्य रहेको रमणीय गाउँ हो। कास्की जिल्लाको मादी गाउँपालिका अन्तर्गत वडा नम्बर 1 मा पर्ने यो गाउँमा करिब 700 घरधुरी एक आपसमा नछुटी कुचुमुच तर व्यवस्थित तरिकाले रहेको यो गाउँ गुरुङहरूको संस्कार र संस्कृतिमा अत्यन्तै पनि मानेको एउटा ऐतिहासिक गाउँ हो। बाह्य र आन्तरिक पर्यटकहरूको प्राय घुइँचो लागिरहने यस गाउँको नजिकै विश्वको सबैभन्दा होचो स्थानमा रहेको कपुचे नामक हिमताल र नेपालको मध्यबिन्दुमा रहेको गौरी डाँडा र गाउँमा नै रहेको इको म्युजियम र अरू सांस्कृतिक तथा सांस्कृतिक बौद्धिक संरक्षणहरू पनि यस गाउँका पर्यटकहरूको लागि आकर्षक केन्द्रमा पर्दछ। विश्वको अरू भूभागको वर्षायाममा मात्रै।
पूर्वतिर हाम्रो विवाह संस्कारमा लामा चलाउँछौँ र चदर आदान प्रदान चलन छ भने त्यस कारणले यस बेलामा एउटा डान्स गरिन्छ। त्यो डान्सको नाम चाहिँ सिमली डान्स भनिन्छ। हजुरहरूले शेर्पा बेलायत यस स्टेजको आँगनमा आउँदा हुँदै देख्नुभयो होला। झ्याम्टो बजाउँदै तौनीको फुच्चर हलाउँदै र तल आएको एउटा सिमली डान्स हुन्छ। यो डान्स जीवनमा नहोला धेरै मान्छेहरूलाई लग्न मनाउनलाई पनि यो प्रयोग गरिन्छ। आजको यस कार्यक्रममा एउटा छोटो मेरो मन्तव्य व्यक्त गर्न चाहन्छु। म तमुदी युकेका अध्यक्ष हुनेज्यू र कार्यक्रम संयोजक प्रत्यक्ष पर्सेकोज्यू, तमुदी परिवार, नेपाली मानव दूतावासलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब शेर्पा बेलायतले यहाँहरूको अगाडि एउटा नृत्य प्रस्तुत गर्नुहुनेछ सामूहिक रूपमा, त्यसको लागि ताली दिनु म हार्दिक अनुरोध गर्दछु।
Thank you so much Kunji शेर्पाज्यू। र उहाँको डान्स हामी हेर्नेछौँ। हेर्दा हेर्दै हामीहरू नेक्स्ट पार्टिसिपेन्ट हुनुहुन्छ तमुङ कलाकार सांस्कृतिक मञ्च युकेका साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ र यहाँको स्पिकर पदमज्यू पनि यहाँ आइसक्नु भएको छ।
उपस्थित आजको प्रमुख अतिथिज्यूहरू र साथै सम्पूर्ण सङ्घ संस्थाका सल्लाहकारज्यूहरू र साथै प्रतिनिधित्व गरेर पाल्नुभएका सबै सङ्घ संस्थाका सम्पूर्ण मान्यजनहरूलाई हामी रुम्जाटार सोसाइटीको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार गर्दै हार्दिक मनन गर्दछौँ। यो रुम्जाटार पहिला सगरमाथा अञ्चल भनौँ माउन्ट एभरेस्टको सबैभन्दा अग्लो, संसारको सबैभन्दा अग्लो के अरे सगरमाथा अञ्चल यसको फेदीमा पर्दछ। यो ओखलढुङ्गा जिल्लाको रुम्जाटार गाविसमा पर्थ्यो भने अहिले प्रदेश नम्बर 1 को सिद्धिचरण नगरपालिकामा पर्दछ। र यहाँ हामीले यहाँ रुम्जाटारवासीहरू यहाँ रहे तापनि हामी आफ्नो गाउँलाई सधैँ सम्झिरहन्छौँ। र यो गाउँमा हामी गुरुङ जाति मात्रै नभएर विभिन्न जनजातिहरू, बहुभाषिक बहुधार्मिक जनताहरूले बस्छन्। र यसमा विशेष गरी 90% चाहिँ गुरुङ जातिहरूको बसोबास छ। र रुम्जाटारको गुरुङहरूले हामी रुम्जाटार पूर्वमा बसे तापनि हामी रुम्जाटारीले चाहिँ गुरुङको इतिहास हामीले छाडेका छैनौँ। अहिलेसम्म हाम्रो गाउँमा भेडा पालन छँदैछ, राडी पाथीहरू छँदैछ। स्टिल मैले राडी बोकेको छु, यो हाम्रो रुम्जाटारको घुमराडी भन्छ। तपाईँहरूको चाहिँ अलिकति कालो धर्काले कोरेको हुन्छ भने हाम्रो यस्तो सेतो धर्काले बनेको हुन्छ। र हामीले यो बर्खामा बर्खे झरीमा मोड्ने हाम्रो डाँडी हो। र तपाईँहरूले हेर्नुहुन्छ पछाडि पनि, त्यहाँ अगाडि पनि हेर्नुभयो भने त्यहाँनिर लुकुनीहरू लगाएको छ। यो चाहिँ माथि सगरमाथाको फेदीतिर भेडा चराउन जाँदाखेरि लामो औँला भएको लुकुनी हामीले आफ्नै गाउँमा तयारी गरेको हो। योहरू हामीले तयारी गर्छौँ। र यति भन्दै हाम्रो रुम्जाटार सोसाइटीको तर्फबाट यहाँहरूलाई यो नेपाली मेला चाहिँ राम्रो होस्, सफल होस् भन्दै कामना गर्दै म यो स्टेजबाट बिदा लिन चाहन्छु। धन्यवाद।
लिम्बू समुदाय कसरी प्रवासमा बसेर पनि आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई जगेर्ना गरिरहनु भएको छ, आफ्नो भाषालाई, आफ्नो लिपिलाई
Thank you so much, Bimala ज्यू। किरा याकथुङ चुप्लुङ हुनुहुन्थ्यो यहाँ हाम्रो अगाडि। उहाँले भनेअनुसार यङ्गर जेनेरेसन्सको पनि हामी एकदमै पार्टिसिपेसन देख्न सक्छौँ। It's well deserved, really thankful. Yes, नेक्स्टमा आउँदै हुनुहुन्छ हामी कहाँ खोल्मा बहाकोट समाज युके हुनुहुन्छ, उहाँहरूलाई पनि हामी न्यानो स्वागत गर्न चाहन्छौँ। प्लिज यहाँको स्पिकर पनि अगाडि आइदिनु होला।
Yeah, Speaker Mr. Madan Rana ji. Oh, sorry, उहाँ आज आउन सक्नु भएन। So we've got Mr. Krishna Gurung ji here to give a speech about Kolma Bahakot Samaj UK.
धन्यवाद उद्घोषकज्यू। आदरणीय तमुदियो युकेको अध्यक्ष महोदय श्री हरि गुरुङज्यू, मेलाका प्रमुख अतिथिज्यू, कार्यवाहक एम्बेसेडर आदरणीय रोशन खनालज्यू, साथै यस मेलामा पाल्नुभएका सङ्घ संस्थामा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, मेलाका संयोजकज्यू तथा साथै सम्पूर्ण तमुदियो युकेका कार्य समितिज्यूहरू र यस मेलामा जति पनि पाल्नुभएका महानुभावहरूप्रति कोल्मा समाज हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो समाजको छोटो परिचय म यहाँ तपाईँहरूको समक्ष दिनको लागि अनुमति चाहन्छु। त्यसैले म निवर्तमान अध्यक्ष कृष्ण गुरुङ तपाईँहरूको समक्ष सानो छोटकरीमा कोल्माको समाजको परिचय दिन गइरहेको छु। यस संस्थाभित्र विशेष गरी पहिलाको कुरा गर्नुपर्दा सातवटा गाविसहरू पर्दछन्, जसमा बाहाकोट, कोल्मा, राङभाङ, ओरेस्ते, ठुलाडी, टक्सर र किचानास, सालडाँडा। यो गण्डकी अञ्चल स्याङ्जा जिल्लाभित्र पर्दछ, जसमा बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक हिसाबले सबै समेटिएको एक रमणीय ठाउँ गाउँ बस्तीहरूमा अवस्थित छन्। यो सामुद्रिक सतहदेखि झन्डै 1200 टु 1300 उचाइमा अवस्थित छ। कोल्माको समाज युके यिनै विविध कारणहरूलाई मध्यनजर गरिकन बहुजातीय संस्था हो। मेरो छोटो परिचय सँगै अन्तमा यस बृहत् कार्यक्रममा आयोजक तमुदियो युकेलाई हार्दिक धन्यवाद र आजको यस कार्यक्रम सफलको लागि बधाई दिँदै म यहाँबाट मेरो छोटो परिचय दिँदै बिदा हुन चाहन्छु। जय कोल्मा बाहाकोट समाज युके, जय तमुदियो युके, जय नेपाली मेला। Thank you.
Thank you, thank you.
यस्तै हाम्रो अन्तमा हाम्रो सामु आइपुग्नु भएको छ धौलागिरी नौमती बाजा र यस संस्थाबाट अगाडि आफ्नो दुई शब्द राख्नुहुन बिल पूर्जा पुनज्यू कृपया स्टेजमा आइदिनु होला।
नमस्ते नेपाली मेला। सम्मान धौलागिरी नौमती बाजा नमन गर्न चाहन्छु। यो हामी धौलागिरी नौमती बाजा कुनै कम्पिटिसनमा भाग लिएको होइनौँ, मात्रै हाम्रो तमुदियो युकेलाई सघाउनको लागि अनि यो प्रोग्रामलाई चाहिँ उज्जवल गर्नको लागि हामी बादल पारीको देशमा पनि धौलागिरी नौमती बाजा युकेलाई लिएर आएका छौँ भन्दै म धन्यवाद दिन पनि चाहन्छु। धन्यवाद।
धन्यवाद धौलागिरीलाई। बिस्तारै प्रस्थान गरिदिन म अनुरोध गर्दछु।